Hello guys, welcome back to my YouTube channel. It's me Desi Gurung. आज चाहिँ नि हामी यहाँ भुटन देवी मन्दिर दर्शन गर्न आएको। नेक्स्ट डे यो चाहिँ नि सेम भ्लग त होइन, यो चाहिँ नि पार्ट 2 वाला है, डे 2। भित्र जानु पर्यो। गणेश भगवानको मन्दिर रहेछ यहाँ चाहिँ। यता राधा कृष्ण मन्दिर कता कता हो, त्यहाँभित्र मेन यता भित्र होला। ल पूजा गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ नि जल चढाउने।
ल जल। ल साथीहरू, हामी चाहिँ भुटन देवी मन्दिरमा आएका छौँ है, हेटौँडा। र अत्यन्तै चाहिँ आज चाहिँ शनिबार हुनाले भक्तजनको घुइँचो छ है साथीहरू। ल
पूजा गर्न आएको छु। अब चाहिँ नि पूजा पुरा भयो। ल यतातिर वनहरू रहेछ थुप्रै। चाहिँ नि पूजा गरेर नि यहाँ खाजा खाने ठाउँ खोजेको, सादा खाना पर्यो, खाजा खाना पर्यो भनेको त नपाउनु रहेछ क्या, के भन्छ अरे त्यो सुक्खा रोटीहरू। अनि आखिरी अब चाउमिनै खाना पर्यो, चाउमिन र मोमो भने हम जताततै त्यही मात्रै रहेछ। अनि कान्छो चाहिँ बिरामी भएर यहाँ के भएको पनि, अनि त्यति मोटो ज्याकेट लाउने अनि ज्वरो आयो भने आफूलाई त, अनि ज्वरो नाप्नु गएकोले नरहेछ, डिहाइड्रेसन भएर होला कि सायद। अनि हिजो पानी खाएन के अरे खासै, अनि फेरि भोको भएर नि होला, भोक एकछिन खप्न नसक्ने मान्छे। यहाँ यस बेलासम्म हिजो रातिबाट त हिजो त खायो खाना त टन्नै भने नि होला। Hello, good morning.
कति गर्मी हो यहाँ।
अनि अहिले खाएर चाहिँ नि अलिक तागत आउँछ होला, एकछिनमा भेटौँला है त। फेमस झोल मोमो रहेछ कि अब बिहान बिहानै खाना पऱ्यो कि अनि नपाएपछि। थियो एक प्लेट चाउमिन आयो, मोमो चाहिँ नि ठिक आयो, हिजोको मिठो थियो भन्दा। खान सकेन, नुन चर्को रहेछ। सुक्खा रोटी तरकारी आयो, अब खानुपर्ने हुन्छ। अघिको त मन परेन, यहीँ होटेलमा पाउनु रहेछ सुक्खा रोटी, हामी फेरि थाहा नभएर खानु सानो। हामी चाहिँ नि हेटौँडाबाट हिँड्यौँ, यहाँबाट जाँदैछौँ। दुई कति भयो, 2:20 भयो होला। त निकुञ्ज हेर्न जानु पर्यो भनेको त रियली जनावरहरू छैन भनिदियो भाइ। होटेलले बनाएको भन्छ त झन्। हेत्तेरी नरहेछ साथीहरू, नि त धुलो निधारमा आची। अब फर्क्यौँ यहाँबाट। यता हेर्नु न, यहाँ यस्तो लेखेछ उल्लु बनाउनलाई मान्छेलाई। भरतपुरको सबभन्दा ठुलो हस्पिटल क्यान्सर हस्पिटल। यतातिर आइपुग्यौँ। नारायणी नदी बोटिङ गर्ने भनेर उता गएको, यताको रहेछ। थिम रहेछ बोटिङ गर्ने। हामी यहाँ चाहिँ खाजा खान आएको। हाम्रो यो मिक्स आयो, मिक्स चाउमिन, पोर्क सेकुवा, यतिलाई 400। चाउमिन त खोइ कति 320 50 कति खाएको नि। बफ मोमो अनि यो लस्सी प्लेनवाला चाहिँ नि भ्याइसक्यौँ हामीले। चाउमिन मिठो रहेछ, मोमो बाक्लो रहेछ, सकिएन, जुसी त जुसी रहेछ, ठिकै लाग्यो यहाँको मोमो। यो मिठो रहेछ, यो र चाउमिन। बोटिङ गर्न आएको, अब कति भन्छ त्यहाँ हेरौँ, अरूहरू नि गर्दै हुनुहुन्छ।
त्यहाँ थियौँ बसेर यसो टचअप गरेँ, टचअप गरेँ नि त्यस्तै, नगरे नि त्यस्तै हो कि रे म त। हेर्नु न, गरम छ गरम। ल गर्ने अब यहाँ बोटिङ।
तिमीलाई आएन हो?
पर पर्सन 250 रहेछ हौ। हेर्नु न कतिखेर हो खै, हामीले त बोलाएकै छैन त। नारायणी के रे यो खोला?
नारायणी।
नारायणी खोला नदी।
नारायणी गङ्गा।
ल यता हेर्नु त, यो यस्तो फेरि अलि फोहोरो रहेछ कि है, के गर्ने?
यो त दुनियाँले लाउँछ नि त अनि।
कस्तो अब फर्स्ट टाइम हो हाम्रो चाहिँ नि यहाँ होइन?
फर्स्ट टाइम है, म पहिला आएको तर गरिनँ।
म पहिला आएन यता त।
गर भन्थ्यो मलाई त, र गरिनँ।
अँ भर्खरको भर्खर के के आउँछ आउँछ मेरो अनुहारमा, फेरि मैले नि गरेको छैन अहिलेसम्म त, फर्स्ट टाइम। हेर्न कति फोहोरो, छ्या सबै फोहोर छ घिनलाग्दो। टेन्ट लाउनै पऱ्यो फेरि, डुबियो भने बर्बाद छ नि त। कति छिटो सकियो, 250 भ्याइयो। होइन, पर पर्सन के 3 मिनट जति घुमायो होला सके। कस्तो भयो?
ए दामी दामी, कपालै गयो मेरो त। 2 minutes, 2 minutes 50 second.
सक्यो है, थोरै भयो है, थोरै भयो भाइ। 250मा त 2 मिनट जस्तै घुम्यो।
थोरै जस्तो लाग्यो मलाई त एकदम यहाँ 250 मात्रै गयो यहाँ।
हामी त किन उताबाट उताको साइड गएको कि, मैले कान्छालाई होइन होइन भन्दा भन्दा उताको साइड लग्यो, फेरि यता फर्केर नि ऊ रेस्टुरेन्टमा खायौँ, अनि त्यहाँबाट गेट खोलिदिएर आएको। अन्त साथीहरू कति ठुलो मूर्ति बनाउँदै रहेछ के अरे यहाँ, फेरि यत्रो स्कुटर पार्क गरेको छ, स्कुटर बाइक त्यहाँ होला। सिजीतिर जाँदैछौँ, अहिले 6:15 भइसक्यो। अब कतिखेर पुग्छ भाइ, अँधेरै हुने भयो, फोटो त राम्रै नआउने भयो त। सिजी टेम्पल खोज्दा खोज्दा खोज्दै ल बल्ल आइपुग्यो। ठ्याक्क आधी घन्टा लाग्दो रहेछ नारायणीबाट। ल यस्तो रहेछ, छिटो आउनु बेबी, टिकट छैन रे। टेम्पल यही हो, पानी पनि पर्यो, टेम्पल नि आउने, पानी नि ठ्याक्क पर्यो। गौतम बुद्धको। ल हेर्नु त यता यता यस्तो बेत बाटिका अँधेरो भयो क्या अलि, राति आइपुग्यौँ, के गर्ने, त्यही भएर यतै बसेर भोलि डुलेर जाम्ला भनेको। खै अब कसो हुन्छ, उता पुग्न आधी घन्टा लाग्छ, यस्तो अँधेरो भइसक्यो। माछाको माछा जस्तो तर होइन होला, यो शङ्ख जस्तो नि हो। विष्णु भगवान नै रहेछ। यहाँबाट प्रवेश गर्ने रहेछ, पूजा गर्ने ठाउँ। के टार्नु भएको यो यसरी?
सर्पको टाउको, सर्पको टाउको भनेको यस्तो ठुलो टाउको हो।
ए सर्पको टाउको रहेछ,
कुरा बुझ्यो? यतातिर चाहिँ।
ए सर्पको टाउको रहेछ। हेर्नु त त्यहाँसम्म। हामी चाहिँ नि यहीँ सिजी टेम्पल यता साइडमा बस्यौँ, किनभने त्यहाँ अँधेरो आयो कि राम्रो आएन फोटो भिडियोहरू पनि हेर्नुभयो होला हजुरले। अनि त्यही भएर आज यहाँ बसेर भोलि बिहान हेरेर चाहिँ नि अनि के भन्छ अरे जान्छु म उता नारायणतिर। के के भएको मेरो यो आँखामा नि। अनि म हजुरहरूलाई चाहिँ नि म यहाँ भिजिट गराउँछु है त। यो चाहिँ नि 1000 रुपिसको के भन्छ room, hotel room, room number 101। ठ्याक्क खोलेर यता एउटा चेयर छ, अनि यहाँ टावेल, अनि यसरी झुन्डा छ, अनि यहाँ यो ठुलो बेड, यता बुढाजी सुत्नुभयो, अनि नेपालको झन्डा, अनि त्यता लो बेड यस्तो रहेको छ। अनि झ्याल भइहाल्यो यस्तो। अनि टोइलेट हो यता चाहिँ नि, यो चाहिँ नि टोइलेट साथीहरू, टोइलेट त नदेखाम है। भेज खाना आयो। दिनमा हामीले धेरै मासुहरू खाएर त्यो सबै जङ्क फुडहरू मासुको त हो, त्यही भएर नि सादा खाना खाने भनेको, उहाँ पनि सादा खाना खाएको। हिजोको भ्लगमा हेर्नुभयो होला, अस्ति कहिलेको भ्लगमा। खानुहोस्। हामी चाहिँ नि खाना खाएर नि यसो एकछिन डुलेर अनि आयौँ। अब म यो ड्रेस चेन्ज गरेर हात खुट्टा धुन्छु अनि सुत्छु। यो भिडियोलाई चाहिँ नि भोलि नै कन्टिन्यू गर्नेछु, किनभने सिजीको अहिले साँझको भयो के अरे भिडियो, भोलि बिहान चाहिँ नि मर्निङमा कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेर्नु होला। गर्मी भएर हेर्नु न, यहाँ माथि गौतम बुद्ध झैँ यहाँ डल्लो पारे हो। यति साह्रै पङ्खा लाउँदा पनि गरम छ यो कोठा। यो हेटौडा भन्दा पनि यहाँ यता चितवन नवलपुरतिर लास्ट गर्मी रहेछ। अब चाहिँ नि सुत्नुपर्ने हुन्छ। Bye, good night. Good morning guys, next day same vlog. आज चाहिँ नि बिहानबाट म हजुरहरूलाई सिजी कस्तो देखिन्छ भनेर देखाउन जाँदैछु, हेर्नु होला। ए, यता त गर्मी कोठा त लास्टै, अनि रातभरि पङ्खा लगाएमा त आँखै सुन्ने ह। हेर्नु न, देख्न सक्नुहुन्छ हजुरहरूले। आजको आउटफिट चाहिँ नि यस्तो छ है। कान्छा, गुड मर्निङ। कान्छाको आउटफिट यस्तो है। बिहानमा चाहिँ नि यस्तो देखिने रहेछ नि त्यही। ल हेर्नु, यताको रोड यस्तो राम्रो छ। पोखरामा नि यत्तिकै फराकिलो गर्नु पऱ्यो कि है, हेम्जामा मात्रै छ नि त। ल सिजी, हिजो चाहिँ टिकट लाएको थिएन, अब चाहिँ नि टिकट लाउँछ। क्लक जस्तो गरेर चाहिँ नि त बिहान 2टा बस आइसकेको, 7 बजे आयो मैले हामी त्यहाँ बसेर। हिजो राम्रो नआएको हुनाले स्टे गरेर, वान नाइट स्टे गरेर फेरि बिहान तपाईँहरूलाई म देखाउँदैछु सिजीको यो के भन्छ ठाउँ। म त फर्स्ट टाइम आएको। यता यस्तो रहेछ हौ। हो, गाई भएर गौमुखे धारा यहीँ लेखेर भनेको रहेछ अझ हो अरे। म फेरि हेत्तेरी भित्र पनि जाने घुम्ने भएर चाहिँ नि त्यही भएर टिकट काटेको। मेरो मेकअप हेर्नु न कस्तो छ, तपाईँ त्यतै भर्खर लतर पत्तर राम्रै आएन। अहिले चाहिँ नि अब मजाले फोटो खिच्न पाउने भयो, तर फोटो कस्तो आउँछ भन्नेमा भर पर्छ, कस्तो खिचिदिन्छ भन्नेमा। कस्तो राम्रो है। वाह, यताबाट देखाऊ न एकचोटि।
यो जुन रियलमा देखिएछ नि, फोटोमा त्यस्तो नआउने कि है। हेर, रियलमा कति राम्रो देखिएछ।
मोबाइल राम्रो नभएर
अनि फेरि हाम्रो मोबाइलको पनि घटेछ धेरै। गुड बनाएर हेर।
सुपारीको रुख कि नरिवल रे? अँ, सुपारीको झेला थियो कि। कृष्ण भगवान्लाई खोलामा फ्याँकिदिँदाखेरि यहाँ एकजना के भन्छ ऋषिमुनि कि मनुष्य के भगवान्ले लिएर जानुभएको। धेरै नबोलिकन ल हेर्नु होला भयो, म जान्दिनँ फेरि बिगार्छु के के बोली पठाएर। कृष्ण भगवान्को यति धेरै तरुनीहरू कस्तो राम्रो हो भाइ, कति राम्रो गरेर राखेको मूर्तिहरू। ल छिटो छिटो डुल्न पर्छ भाइ, ढिलो हुन्छ फेरि। दान गर्न लाउनु भयो बुढाले फेरि बिहान बिहानै। यो कसलाई जान्छ नि यो पैसाहरू?
यो यही बनाउनु।
रक्षा गरिदिनुहोस् भगवान्।
जय बुद्ध।
ल पानीहरू हेर्नु।
बेग बाटी।
दुर्गा भगवान् होइन र?
अग्नि, अग्नि।
ए, स्मेल फेरि अलि घिनलाग्दो आएको कि।
यो किन यस्तो आयो, म दङ्ग परेँ।
ल यहाँ के हो बेबी यो डाइनोसर?
यो?
अँ।
डाइनोसर।
तारा भगवान्हरू सबै टिकप, ए टिबेटन टिकप। यो चाहिँ नि फुर्पा रे, फुर्पा। यहाँ बनाउँदै रहेछ, त्यही भएर अलि डिस्टर्ब डिस्टर्ब जस्तो भयो है। बज्र अनि यता घन्टी भयो, त्यो बेल बज्र भइहाल्यो। यता चाहिँ यस्तो रहेछ।
अङ्कल त ठुलो रहेछ,
यहाँ गर्दा रहेछ, त्यही भएर सर भन्ने। ल ल, यहाँभित्र सबै उको राखिदिएछ कि कन्च भन्दो रहेछ सानो शङ्खालाई त। Pure box.
अघिको अङ्कल त्यहाँको ठुलो मान्छे रहेछ। यहाँ सान्दुक, सान्दुक यत्रो ठुलो भाइ। अनि यहाँ के रहेछ यहाँ विश्व वज्र भनेर। अनि यहाँ चाहिँ नि नमो बुद्ध माला बोधिचित्तको यस्तो युज गर्छ नि त जप्दाखेरि मालाहरू, जपमाला यो रहेछ, त्यो अर्कै माला रहेछ ठुलो, यो चाहिँ जपमाला रहेछ नि। ए हात्ती चाहिँ नि मानसिक बौद्ध धर्मको मानसिक शक्ति रहेछ कि, थाहै थिएन। लायन, सिंह, छोराहरू वा बुद्धको शेरको प्रतीक भनेर चिनिने रहेछ नि त। यहाँ रहेछ नि त मणिपद्म। यहाँभित्र लुम्बिनी हल रहेछ। ओ त्यतापट्टि के थियो पढ्न बिर्सेछौँ। अब यहाँ नेपाल हल रहेछ। विष्णु भगवान् हिजो राति नै म आएको थिएँ। 108 शिवलिङ्ग।
यो उहाँ छ नि के अरे अर्जुन चौपारी होइन,
हिजो उतातिर नि डुलेको थियौँ हामी। श्रीराम त्यतापट्टि, यता हनुमानको, यता हिजो एकदम उ भएको थियो कि के भन्छ अरे अँध्यारो, दुर्गा भगवती। घन्टी बजार। सालग्राम। तिर सर्पलाई समातेको तानेको यसरी हिजो नि गरेको थिएँ गर्न त, अब लेट भयो कि सट्ट जानुपर्ने भयो। यहाँ सबै उताको देखाएको छ ब्याक ब्याक यसरी यस्तो छ यता भित्र चाहिँ नि। हेर्नु त चाउचाउ बिस्किटहरू पुरै हामीलाई नै देखेको छ सिसामा। यस्तो बन्द रहेछ सानोहरू त, कतिखेर खोल्दो रहेछ। बाइक पनि रहेछ नि त, बाइक नै राख्ने रहेछ त्यो भित्र त।
आफ्नै कम्पनी हो त अनि।
विनोद चौधरीको।
यो चौधरी ग्रुप।
त्यो सब उनकै हो। ल गणेश टिम चाहिँ खिचेन, सकियो। आउने धोको थियो, पुरा भयो मेरो। बाहिर निस्क्यौँ हामी चाहिँ नि, अब बाहिर गएर खाजा खाएर उता जानुपर्ने हुन्छ, के भन्छ अरे नारायणतिर है सानो, देवघाटतिर।
होइन देवघाट,
एलर्जी। सिजी इन्डस्ट्री पार्क हेर्नु त, त्यता वाइवाईको पोस्टर। बाटोमा आउँदा आउँदा पेट्रोल भएर हामी त अनि वनमा नपाएको, वन थियो त्यत्रो लामो दूरीसम्म नि थिएन, उतातिर एउटा रहेछ क्या, त्यहाँ भ्याइएर यहाँ हाल्यो फुल बल्ल फुल यति भएको है ठ्याक्क पेट्रोल पम्पमा आउँछ त्यहाँ। अनि देवघाट धाम छिरेम त्यहाँ गेटबाट अनि स्कुटर जान दिने रहेछ, त्यही भएर स्कुटरसँगै आछौँ। ज्याकेटको हालत फोहोर भइसकेको अवस्था। अब उतातिर गएर भेटौँला, बन्द रहेछ। कतिवटा बाँदर, ओ गड, ओ गड, यस्तो कोठार देला भए अहिले फेरि कति बच्चाहरू कोही बाँदर त छुच्चो हुन्छ। त्यहाँ हेर्नु न कति ठुलो स्ट्याचु के भगवान्को रहेछ पनि। ल हामी देवघाट आइपुग्यौँ। ओम देवघाटमा भनेर यहाँ यस्तो रहेछ। अब यहाँ त्यो अस्ति पितृ पूजा गरेको थियो भन्नाले के भन्छ अरे, यसो सम्झेर हामीले धुप गरेको चाहिँ नि यहाँ आएर बगाउन लागेको हो। अस्ति नयाँ वर्षको दिनमा पूजा गरेको थियौँ। कान्छा उता हिँड्नुभयो अघि बाँदरले झोला खोज्नु लाएर डराएर रिसाइराखेको थियो। यो चामल चाहिँ नि देवघाटमा आएर बग्गिन लेखेको रहेछ साथीहरू। ल उता हेटौँडा पुगेर नि आयो। उ गरिदिनु न त्यसरी, के अरे उ गर्नु त एकैचोटि खनाउनु अनि यसरी हातले यस्तो गरिदिनु, हातले यस्तो यस्तो त्यस्तो गर्ने होइन र। तपाईँले त के चराए जस्तै गर्नुभयो त।
बग्ने त तलतिर हो, तलतिर बगाउनु न। सम्झिनु।
गङ्गा माता।
यता बाजेले दिनुभएको यो दुध चाहिँ नि गाईको दुध सम्झेर चढाउने भनेर रक्षा गरिदिनु होला भगवान्। ल, कसरी हो? त्यस्तो गर्नुपर्छ?
हो, तिनीहरू पानी यसरी पानी दिइहाल्यो। सम्पन्न श्री शैली चर्ची अगाडि 12 जय गुरु गणेशाय नमः। जय कृष्ण अर्को तिन।
ल, तिनचोटि लोभो।
पादाक्षशिरोरुहा वै सदनाम्ने पुरुषादे सहस्रकोटियुगधारिणे नमः। ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि बुध शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। कल्याणम् अस्तु, मङ्गलम् अस्तु। भगवान लक्ष्मी नारायण गङ्गामाई नारायणी गङ्गा माताले रक्षा गरून्, सुखी जीवन होस्, मनोकामना पूर्ण होस्, घर परिवारमा सुख शान्ति रहोस्, आठै दशा नवग्रह दोष शान्त रहन्, छोराछोरी निरोगी रहन्। मन्त्रा सफला सन्तु पूर्णा सन्तु त्रोण विनाशाय प्राण आयु कामः यशस कामः पुत्र पौत्र कामदम आरोग्यम धन कामः सर्वे काम भवन्तु ते। लुभ। ॐ नमः देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं तमेश्वरी देवी चराचरस्य कल्याण मंगल गंगा माई नारायणी गंगा माताले रक्षा गरून्, सुखी जीवन होस्, मनोकामना पूर्ण होस्, सदा सुखी सदा निरोगी। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख न भवेत्। कल्याण। लु।
देवघाटमा आएर टिका पनि लगायौँ। टिका लगाइदिनु भयो अङ्कलले दुईजनालाई। खोइ यता देखाउनु हजुरको। कान्छाको श्री राम मेरो। ओम। ल, हामी चाहिँ नि म चाहिँ नि फर्स्ट टाइम हो यहाँ चाहिँ नि। यही के भन्छ अरे, चामल बगाउने भनेर चाहिँ नि आयौँ। यसरी जुरायो हामीलाई चाहिँ नि यहाँ आउनलाई, होइन? खुसी छौँ, त्यही हो।
ल।
हनुमानजीको मूर्ति। ल, बिहानबाट बल्ल खान लाग्यो खाजा। भजन हुँदैछ यहाँ। अब हामी त्यता मात्रै गएर अब जान लाग्यो घरतिर। तरकारी के हो त्यस्तो तोल्याङ, त्यस्तोलाई नि 100 रुपियाँ रहेछ। अघायो नि अहिले समोसा, तरकारी दुइटा, अनि के अरे मेरो नुनले खायो, अनि के अरे समोसा जेरी खाएर।
जिन्दगीमा फर्स्ट टाइम मैले त्यसो।
म त मन परेन कति नि। आलु मात्रै थियो है?
आलु मात्रै।
मन्दिरहरू रहेछ, पार्किङ गर्ने ठाउँ, अनि त्यहाँ माथि रहेछ, हेर्नु त यस्तो। म माथि हो। बाई बाई चितवन। पोखरातर्फ लागेँ अब हामी। यो गाईघाट अघि नै देखेको, हामी गएको देवघाट। दमौलीमा आएर यहाँ खाजाको वेटिङमा छौँ हामी चाहिँ नि। एकदम धुलो धुलो भयो, सबै दुखेछ साप्राहरू। झोल मोमो। फ्रेन्च फ्राई हेर्नु त कति धेरै यहाँ, 180को, पोखरामा चाहिँ कति थोरै दिन्छ। बफ मोमो खायो, मिठो रहेछ यार। मिक्स चाउमिन 60 रे है, अनि त्यो अर्को निम्बु पानी नि 60 भएछ। पेट्रोलको दाम बढेर यो नि बढेछ। हेलो, अघायो नि अहिले।
मोमो चाहिँ मिठो लाग्यो है।
चाउमिन सकेन, प्याक गर्दैछ।
चाउमिन त मोमो ल्याएर खाने सक्यो।
फाइनली।
हामी चाहिँ घर आइसक्यौँ। हेर्नु त यो धुलो अनुहारैभरि। अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। घुमाइ चाहिँ एकदम राम्रो भयो, रमाइलो भयो, त्यही हो। यता ल।
ल।
के भन्न चाहनुहुन्छ?
ओम, ल, राधे राधे राधे।
श्री राम भनेर थियो उहाँको त्यो चाहिँ मेरो चाहिँ नि रहेछ है।
श्री राम, ल, यता बजे आमासँग। ल, यस्तो गरिदिनु हात। ल, किनकि यहाँ युट्युबहरू, युट्युबका मान्छे।
ल, के भन्नु छ?
ल, एकदमै लामो सफर, तर एकदम राम्रो सफर, बाटो एकदम राम्रो रहेछ।
हात कामेको।
बाटो राम्रो हुनाले चाहिँ सकुशल आइयो एकदम।
साइलीले चाहिँ नि बजेले हेरेर बसेको थियो अहिलेसम्म।
को हो?
ल, अब यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला
भन्ने आशा गर्दछौँ। ल।